तपाईलाई ल्यापटपको बारेमा जिरो नलेज छ भने पनि पसलमा आउनुहोस्, तपाईँको बजेटमा बेस्ट ल्यापटप म्याक्सले तपाईँलाई प्रोभाइड गराउँछ गाइस, ढुक्क भएर आउँदा हुन्छ। आजको भिडियोमा कमेन्ट गर्नेले दुईटा गिफ्ट पाउँछ, त्यही भएर भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनु होला। फुल मेटल बडी एच प्रोसेसरमा लुक्स पनि वाउ छ, एक्सपान्डेबल पनि हो, ब्याकलाइट पनि छ। यसको प्राइस त पक्कै पनि 1 लाख होला होइन, म्याक्सेलले आजलाई बवाल अफर गर्दैछ जम्मा 92,000मा गाइस। मार्केटमा यसको प्राइस 1,35,000 मुनि कसैले पनि दिँदैन, तपाईँले बुझ्दा पनि हुन्छ। तर म्याक्सेलले कतिमा दियो त आज? जम्मा 1,28,000मा गाइस। 1,28,000मा एचपीको ओम्नी बुक। आर्किटेक्चरलाई त हुँदै हुँदैन, यो कामै छैन, आर्किटेक्चरले त नकिने हुन्छ, सोच्दै नसोच्दा पनि हुन्छ आर्किटेक्चरले म यो किन्छु भनेर। तर सिभिलवालाले सोच्दा भयो, आइटीलाई त मजाले किन्दा भयो, मेडिकल पढ्नेले मजाले किन्दा भयो। मार्केटमा यसको प्राइस तपाईँलाई भन्छ 1,12,000, 1,13,000, तर म्याक्सेलले कतिमा दियो त गाइस आज? ओन्ली 1,09,000मा गाइस। टच 360 एचपीको ओम्नी बुक 8 512 कोर 5 14 जेनेरेसन 82 पर्न आयो। यसमा i7 छ कि छैन तपाईँसँग? हो, हामीसँग i7 पनि छ। i7मा 14 जेनको लियो भने 16 512 1,05,000 पर्न आयो। लेनोभोको 14 इन्चीको पोर्टेबल ल्यापटप 6 घन्टा प्लस ब्याट्री ब्याकअप पनि छ। IdeaPad Slim 3 2025 model with 8 जीबीको DDR5 RAM only and only 44,000मा तपाईँले पाउन सक्नुभयो। आजको भिडियोमा कमेन्ट गर्ने चाहिँ के पाउँछ भनेर कतिजनाले सोचिराख्नु होला होइन। आजको भिडियोमा कमेन्ट गर्ने चाहिँ यो 6वटा फ्यान भएको कुलिङ प्याड पाउन सक्नु। यसमा तपाईँको 30,000देखि लिएर त्यही 60,000सम्मको ल्यापटपहरू छ। जस्तो कम्प्युटर साइन्सहरू पढ्ने विद्यार्थीहरू हुन्छ, जस्तो तपाईँको मेडिकल सेडिकल पढ्नेहरू भयो, उहाँहरूको लागि चाहिँ हो। गेमिङ ल्यापटप भनेको गेमिङको लागि होइन, गेमिङ ल्यापटप भनेको हाई लेभलको भिडियो एडिटिङ, हाई लेभलको अटोक्याड, 3Dहरू, रेन्डरिङहरू, ऱ्याबिटहरू चलाउनलाई भयो। जस्तो तपाईँले सिभिल पढ्दै हुनुहुन्छ अथवा IT पढ्दै, आइटीलाई त मैले भनिहालेँ 75देखि 80, 65को ल्यापटपहरूमा पनि काम चाहिँ चल्छ। तर बजेट छ भने चाहिँ 1 लाख, 1,20,000, 90,000सम्मको बजेट छ भने गेमिङ ल्यापटपहरू किनेकै राम्रो। i9को 14 जेनमा 32 GB RAM 1 TB एसएसडीमा आरटिएक्सको 5060को 8 GB ग्राफिक्समा मार्केट प्राइस 2.18 छ, तर म्याक्सेलले 2.15 होइन ल 2.13 गरिदियो आजलाई। मार्केटमा 148, 150 भनेर मान्छेहरूले सस्तोमा दिएको भनेर भन्छ, कुरा लगाउँछ होइन, तर म्याक्सेलले कतिमा दियो त? जम्मा आज 1,45,000मा तपाईँले पाउन सक्नुभयो। एसरको नाइट्रो 16 राइजन 7मा एआई प्रोसेसर भएको 16 GB RAM 512 एसएसडीमा आरटिएक्सको 5050 8 GB graphics. बवाल अफर गाइस, ढुक्क भएर म्याक्सेलमा आउनुहोस्। यति प्राइसमा तपाईँले कतै पनि पाउँदैन। पुरै मार्केट पहिला बुझ्नुहोस्, मैले भनिहालेँ पुरै मार्केट पहिला बुझ्नुहोस् अनि बल्ल म्याक्सेलमा आउनुहोस्। 16 GB RAM 512मा 3050को 6 GB graphics. यसको मार्केटको प्राइसको कुरा गऱ्यो भने तपाईँलाई यो 1,07,000, 1,08,000 भन्छ, तर म्याक्सेलले कतिमा दियो त आजलाई विशेष अफर ओन्ली 1,04,000मा, ल 1.3मै गरिदियो तपाईँलाई। भेली बाहिरबाट हो भने हामीलाई वाट्सएप गर्नु होला, हाम्रो all Nepal free cash on delivery छ होइन, plus life time servicing free छ म्याक्सेलबाट ल्यापटप किन्दाखेरि। त्यसको लागि चाहिँ ढुक्क भएर बस्दा हुन्छ गाइस। मार्केटमा यसको प्राइस तपाईँलाई 1.26, 1.27 भन्छ, तर म्याक्सेलले कतिमा दियो त आज? जम्मा 1,23,000मा। दाइ म गेम खेल्दै खेल्दिनँ, म किन गेमिङ ल्यापटप किन्नु, मलाई अल्ट्रा बुक देखाइदिनु जसको ब्याट्री ब्याकअप पनि 5 घन्टा टिकोस् र अलिक पावरफुल पनि होस्। हो, this one is good for you. Under 1 लाखको बजेटमा एसरको स्विफ्ट ओलेड डिस्प्लेवाला पनि राम्रो छ, 14 इन्चीको पोर्टेबल हाकिम टाइपको ल्यापटप आउँछ एसरको स्विफ्ट भनेको, त्यो पनि हामी देखाउने नै छ अहिले भिडियोको लास्टमा। तर यो पनि नराम्रो चाहिँ छैन, यो पनि बवाल ल्यापटप छ गाइस। 15 इन्चीमा चाहियो दाइ मलाई, तर गेमिङ चाहिएको छैन भने यो लेनोभोको Slim 5 is best laptop for you. Programming कोडिङदेखि लिएर सिभिलहरूलाई पनि मजाले पुग्ने खालको ल्यापटप हो। यो चाहिँ i7मा 13 जेनको एच प्रोसेसर, ब्रान्ड पनि आसुसको भयो। मार्केट प्राइस 1,06,000 छ, तर म्याक्सले कति भन्छ जम्मा 1,01,000मा तपाईँले पाउन सक्नुभयो। 16 GB RAM 1 TB SSD i7को 13 जेनमा एच प्रोसेसर भएको। आसुसको भिभोबुक S16 OLED डिस्प्लेमा स्न्यापड्रागन प्रोसेसर 16 GB RAM 512 एसएसडीमा Snapdragon processor भएको S16 with OLED with Windows पनि जेन्युन भएको। मार्केट प्राइस यसको कति छ? 1,30,000। म्याक्सेलले कतिमा थियो? जम्मा 1,20,000मा। यसमै तपाईँले S15 ओलेडमा अल्ट्रा 7 लियो भने तपाईँले पाउन सक्नुहुन्छ 1,30,000मा। ल्यापटप किन आउँदाखेरि के के पाउँछ त गिफ्ट? यो किबोर्ड भइहाल्यो तपाईँको, त्यसै गरी तपाईँको यो माउस पनि भइहाल्यो, गेमिङ माउस, त्यसै गरी यो किबोर्ड माथि राख्ने किबोर्ड गार्ड पनि भइहाल्यो, त्यसै गरी यो माउस प्याड पनि भयो, प्लस तपाईँको यो ल्यापटप ब्याग पनि पाउन सक्नुहुन्छ र सँगसँगै ल्यापटप राख्ने इनर ब्याग पनि पाउन सक्नुहुन्छ। प्लस एनपिएल भएर जतिजनाले पनि ल्यापटप किन्न आउनुहुन्छ पर कस्टमरले एउटा एनपिएलको टिकटको पैसा तपाईँले डिस्काउन्ट पाउन सक्नुहुन्छ। हेलो गाइज, नमस्ते, म समीर। आज तपाईँहरूको बिचमा 1देखि लिएर 2.50सम्मको गेमिङ ल्यापटपहरू कुन कुन आउँछ देखाउन गइरहेको छु। सस्तो ल्यापटप पनि देखाउला लास्टमा होइन, भिडियोको अन्तिमसम्म हेर्नु होला। 30,000देखि लिएर हामीसँग 3 लाखसम्मको सम्पूर्ण ल्यापटपहरू पाउँछ। तर आजको भिडियोमा विशेष हामीले टार्गेट गरेर सुरुमा गेमिङै देखाउँ भनेर हामीले सोचेका छौँ। आज 1 लाखदेखि लिएर 2,50,000सम्मको कुन कुन ल्यापटपहरू आउँछ भनेर पहिला सुरुमा देखाउँछु, त्यसपछि लास्टमा चाहिँ हामीले 30,000देखि लिएर 1 लाखसम्मको पनि कुन कुन ल्यापटप आउँछ त्यो पनि देखाउनेछु। भिडियोमा अन्तिमसम्म बस्नु होला।
आजको भिडियोलाई अन्तिमसम्म हेर्ने मान्छेहरूको लागि विशेष उपहार पनि छ, हामीले के गिभ अवे गर्दैछौँ भन्ने पनि छ। आज चाहिँ हामीले एचपीको भिक्टस देखाउन गइरहेछौँ। एचपीको भिक्टसमा पनि धेरै मोडलहरू छ र मान्छेहरूले प्राइस पनि धेरै झुक्किन्छ कि यहाँ सस्तो दिने सस्तो दिने पसलहरूले पनि तपाईँहरूलाई महँगोमा दिइरहेको छ। त्यो कुरालाई कसरी थाहा हुन्छ त महँगोमा दियो कि दिएन भनेर? त्यसको लागि म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सको भिडियो हेर्नु पर्यो। अब यो तपाईँको एचपीको भिक्टसमा अब हजुरलाई म लुक्स देखाएर स्पेक भनिदिन्छु। राइजन 7को 7000 सिरिज, 16 GB RAM, 512 एसएसडीमा आरटिएक्सको 6 GB graphics. मार्केटमा सस्तो दिने पसलहरूले यसको 1,13,000, 1,12,000, 1,15,000सम्म पनि भन्छ। 16 GB RAM, 512 एसएसडीमा राइजन 7को 7000 सिरिज सस्तोमा सस्तो दिने पसलहरूले 1.14, 1.15, 1.13, 1.12सम्म बेचिरहेछ। तर म्याक्सेलले राइजन 7को 6 GB graphics आरटिएक्समा कतिमा दियो त आज? जम्मा 1,10,000मा। हामीसँग यसमा कालो कलर पनि छ र नेभी ब्लू कलर पनि छ। राइजन 7मा 16 GB RAM, 512 एसएसडीमा the यसमै i5को 3050 कतिमा आउँछ त? i5को 13 जेनमा 3050 ग्राफिक्स भएको 94,000मा पाउन सक्नुभयो। 3050को 6 GB graphics भएको कतिमा पाउनुभयो? 94,000मा। द यसमै राइजन 5को 8000 सिरिज, 16 GB RAM, 512 एसएसडीमा आरटिएक्सको 6 GB GP भएको, आरटिएक्सको 6 GB ग्राफिक्समा 1,03,000मा तपाईँले पाउन सक्नुभयो। र यसमै राइजन 7 जुन मार्केटमा 1.13, 1.14, 1.12 भन्छ सस्तो दिनेहरूले, एचपीको भिक्टस राइजन 7को 7000 सिरिज 16 512 म्याक्सेलले कतिमा दियो? जम्मा 1,10,000मा दियो। दाइ यो गेमिङ ल्यापटपहरूमा के खासमा यो गेमिङ भन्छ अहिले एचपी भिक्टस गेमिङ भनेर, तर खासमा यो गेमिङ हो के को लागि हो? गेमिङ ल्यापटप भनेको गेमिङको लागि होइन। गेमिङ ल्यापटप भनेको हाई लेभलको भिडियो एडिटिङ, हाई लेभलको अटोक्याड, 3Dहरू, रेन्डरिङहरू, ऱ्याबिटहरू चलाउनलाई भयो। जस्तो तपाईँले सिभिल पढ्दै हुनुहुन्छ अथवा IT पढ्दै, आइटीलाई त मैले भनिहालेँ 75देखि 80, 65को ल्यापटपहरूमा पनि काम चाहिँ चल्छ। तर बजेट छ भने चाहिँ 1 लाख, 1,20,000, 90,000सम्मको बजेट छ भने गेमिङ ल्यापटपहरू किनेकै राम्रो। अब तपाईँलाई यो एचपीको भिक्टस मैले भनिहालेँ i5को 13 जेनमा मार्केट प्राइस 97 छ। सस्तो सस्तो दिने ठुल्ठुलो कुरा गर्ने पसलहरूले 97मा बेचिरहेछ i5, तर म्याक्सले कतिमा दियो? 94मा। राइजन 5को 8000 सिरिज 1,05,000 भन्छ मार्केटमा, तर म्याक्सले कतिमा दियो? 1,03,000मा। त्यसै गरी एचपीको भिक्टसमै राइजन 7मा 16 GB RAM, 512मा 6 GB ग्राफिक्समा आरटिएक्सको 1,12,000, 1,14,000 भन्छ मार्केटमा, तर म्याक्सले कतिमा दियो आज? जम्मा 1,10,000मा तपाईँले पाउन सक्नुभयो एचपीको भिक्टसमा। यसमा काम चाहिँ आइटीको जुनसुकै हाई लेभलको काम पनि गर्न मिल्छ, प्लस तपाईँको सिभिल पढ्दै हुनुहुन्छ भने मजाले पुग्यो। भिडियो एडिटिङहरू कामहरू गर्छु त म फोटोग्राफर हो होइन, डिजाइनर पनि हो, मेरो बजेट 1 लाखसम्मको छ, के यो ल्यापटप राम्रो हुन्छ त? हो, मजाले तपाईँको लागि यो ल्यापटप राम्रो हुन्छ। लेनोभोको एलओक्यू, एचपीको भिक्टस, एसरको नाइट्रो, यो तिनवटा मध्ये जुनसुकै ल्यापटप तपाईँले लिए पनि 1 लाखबाट सुरु हुन्छ यो ल्यापटपहरू, 90,000देखि 1 लाखबाट सुरु हुन्छ। 2050 लियो भने 90को रेन्जमा आयो, 3050 लियो भने 1 लाखको रेन्जमा आयो, 4050 लियो भने 1.10को रेन्जमा आयो। हो, यो तपाईँको भिडियो एडिटिङ फोटोग्राफरहरूको लागि मजाले पुग्ने भयो, सिभिलको लागि मजाले पुग्ने भयो, प्लस आइटीको लागि हाई लेभलमा काम गर्छु भन्दा पनि मजाले नै पुग्ने भयो, प्लस आर्किटेक्चरलाई चाहिँ पुग्ने भएन। आर्किटेक्चर पढ्दै हुनुहुन्छ भने एटलिस्ट तपाईँको मिनिमम 1,30,000देखि 40,000भन्दा माथिको ल्यापटप किन्नु होला। महँगो त तपाईँको म्याक्सिमम् 2.5 लाख 3 लाख किनेकै राम्रो हो खासमा, तर पनि बजेट टाइट छ भने 1.5 लाखसम्मको त किन्नै पर्छ मेरो विचारमा चाहिँ आर्किटेक्चर पढ्नेहरूले। तर सिभिल पढ्दै हुनुहुन्छ, आइटीहरू पढ्दै हुनुहुन्छ, फोटोग्राफरहरू, भिडियोहरू, ग्राफिक डिजाइनहरू गर्ने भए चाहिँ मजाले पुग्यो। तर अझै बजेट छ भने त सकेसम्म ग्राफिक डिजाइनहरू गर्ने मान्छेले 1.5 लाख 2 लाख किनेकै राम्रो, तर यसले पनि मजाले भ्याउन चाहिँ भ्याउँछ। त्यसै गरी अब तपाईँको आयो एचपीको ओमेन। एचपीको ओमेन आज चाहिँ अघि मैले अब 1 लाखको रेन्जको तपाईँलाई भनिदिएँ होइन, एचपीको भिक्टसमा 1.10, 90,000को सबै भनिदिएँ लुक्स देखाएर। यो आयो एचपीको ओमेन। एचपीको ओमेनमा 32 GB RAM छ, यसमा 1 TBको एसएसडी छ, i9को 14 जेनेरेसन 14900 HX, 32 GB RAM र यसमा तपाईँको के भन्छ 1 TBको एसएसडी छ, आरटिएक्सको 5060 ग्राफिक्स। प्लस तपाईँ एचपी लभर हो, कतिजनाले एचपी ओमेन छ कि छैन भनेर सोधिराख्नुहुन्छ र हामी व्यस्तताको कारणले गर्दाखेरि धेरै भिडियोहरू पनि बनाइरहेको हुँदैनौँ। हाम्रो भिडियो अलिक ढिलो आउनु कारण त्यही हो कि हजुरहरूले यति धेरै माया देखाइदिनुहुन्छ कि हामी अलिक व्यस्त व्यस्त हुन्छ पसलमा, अलिक टाइम नभ्याएको कारणले गर्दाखेरि भिडियो बनाइराख्नु पाइरहेको हुँदैनौँ होइन, त्यसको लागि सरी। हाम्रो भिडियो नआए पनि हाम्रोमा अफर चाहिँ चलिरहेको हुन्छ, त्यही भएर ढुक्क भएर म्याक्सेलमा आउँदा हुन्छ गाइस, तपाईँले बेस्ट प्राइस बेस्ट डिल पाउन सक्नुहुन्छ। एचपीको ओमेन लुक्स पनि हेर्न सक्नुहुन्छ, बवाल छ यसको, स्पेक पनि त्यस्तै बवाल छ, जस्तो लुक्स त्यस्तै स्पेक। i9को 14 जेनमा 32 GB RAM 1 TB एसएसडीमा आरटिएक्सको 5060को 8 GB ग्राफिक्समा मार्केट प्राइस 2.18 छ, तर म्याक्सेलले 2.15 होइन ल 2.13 गरिदियो आजलाई, 2,13,000मा तपाईँले एचपीको ओमेन पाउन सक्नुहुन्छ। त्यसै गरी अब आउँछ एसरको नाइट्रो V16। एसरको नाइट्रो V16मा अब यसमा लुक्स देखाएर म तपाईँलाई 4-5वटाको स्पेक भन्छु, त्यही भएर एकदम भिडियोलाई राम्रोसँग फोकस गरेर अन्तिमसम्म हेर्नु होला है गाइस। यो तपाईँको एसरको नाइट्रो V16 हो। पहिला एउटाको प्राइसमा भनिदिन्छु गाइस, किनभने मार्केटमा 148 भनेर पनि सस्तोमा दिइरहेको छु भनेर धाक लगाउँछ मान्छेहरूले होइन। त्यही भएर यो राइजन 7को 8000 सिरिज प्रोसेसर हो यो होइन। एसरको नाइट्रो 16 भन्छ यसलाई, V16 पनि होइन, एसरको नाइट्रो 16 5050को 8 GB graphics, 16 GB RAM, 512। मार्केटमा 148 150 भनेर मान्छेहरूले सस्तोमा दिएको भनेर भन्छ, कुरा लगाउँछ होइन। तर म्याक्सवेलले कतिमा दियो त? जम्मा आज 1,45,000मा, 1,45,000मा तपाईँले पाउन सक्नुभयो एसरको नाइट्रो 16 राइजन 7मा एआई प्रोसेसर भएको, 16 GB RAM, 512 एसएसडीमा आरटिएक्सको 5050 8 GB graphics, आरटिएक्सको 5050 8 GB graphics, जम्मा कतिमा त 1,45,000मा तपाईँले पाउन सक्नुहुन्छ गाइस। बाबाल अफर गाइस, ढुक्क भएर म्याक्सवेलमा आउनुहोस्। यति प्राइसमा तपाईँले कतै पनि पाउँदैन। पुरै मार्केट पहिला बुझ्नुहोस्, मैले भनिहालेँ, पुरै मार्केट पहिला बुझ्नुहोस् अनि बल्ल म्याक्सवेलमा आउनुहोस्, तपाईँले स्योर बेस्ट प्राइस पाउनुहुन्छ। सुरुमै म्याक्सवेलमा आउनु पर्दैन भन्ने छैन, पुरै मार्केट पहिला बुझ्ने, घुम्ने आउने, चिलमा आउने, म्याक्सवेलमा बस्ने, पानी खाने, चिया खाने, ल्यापटप लिने अनि जाने बल्ल ढुक्क भएर। अब यही लुक्समा दाइ म राइजन 5मा 5050 किन्छु, कति पर्छ त मलाई? मार्केटमा 124 125 भनेर कुरा लगाइरहेछ पसलवालाहरूले, समीर दाले चाहिँ कतिमा दिनुहुन्छ त? हो म्याक्सवेलमा तपाईँले जम्मा 1,22,000मा पाउनुभयो। राइजन 5मा 5050 1,22,000, राइजन 7मा 5050 1,45,000। अरूको भिडियो हेर्नुहोस्, अरूको पसलमा गएर बुझ्नुहोस् अनि बल्ल म्याक्सवेलमा आउनुहोस्, तपाईँले बेस्ट डिल पाउनुहुन्छ। अरूले भिडियोमा मै मभन्दा महँगो भनेको छ भने अरूहरूको पनि भिडियो हेर्नुहोस् अनि हाम्रो पनि हेर्नुहोस् अनि प्राइस आफै जज गर्नुहोस्, कहाँ सस्तो कहाँ राम्रो छ भनेर आफै बुझ्नुहुन्छ। अब यही लुक्समा दाइ मलाई 3050 चाहियो तर राइजन 7 चाहियो, मतलब ग्राफिक्स 6 GB भए पनि मेरो काम चल्छ दाइ, तर प्रोसेसर मलाई राइजन 7 चाहियो किनभने म IT पढ्छु, मलाई प्रोसेसर पनि चाहिन्छ, ऱ्याम पनि धेरै चाहिन्छ, तर ग्राफिक्स त्यति धेरै चाहिँदैन। मेरो बजेट 1,20,000देखि 25सम्मको छ। हो त्यो बजेट छ भने भिक्टस लियो भने त 1.10मै आयो, तर होइन दाइ म भिक्टस लिन्न, म नाइट्रो लिन्छु, मलाई नाइट्रो मनपर्छ भन्नुहुन्छ भने राइजन 7मा 3050 ग्राफिक्स भएको त्यो तपाईँले पाउन सक्नुहुन्छ 1,22,000मा। भिडियोलाई गाइस बिस्तारै हेर्नु होला, म एउटा लुक्स देखाएर 5-6वटाको स्पेक भनिदिइरहेको छु, त्यही भएर भिडियोलाई एकदम मजाले हेर्नु होला। 3050 ग्राफिक्स भएको दाइ के 3050 ग्राफिक्स लिएर भिडियो एडिटिङहरू, रेन्डरिङहरू कामहरू गर्न मिल्छ कि मिल्दैन? मजाले मिल्छ। राइजन 7को 8000 सिरिज 3050को 6 GB भइसकेपछि तपाईँले मजाले काम गर्न मिल्छ। तर बजेट 1.50सम्मको छ भने त राम्रै किनेको राम्रो हो, तर बजेट 1.20देखि 25सम्मको बजेटमा छ भने V16को 3050 पनि मजाले हामीलाई पुग्छ। सिभिल पढ्नेहरूलाई मैले भनिहालेँ 1 लाखसम्मको ल्यापटपले मजाले भ्यायो, तर पनि बजेट छ भने 1.10 1.15सम्ममा i7हरू नै लिए भयो, तर i5मा RTX graphics भएको लियो भने 1 लाखसम्मको सिभिललाई मजाले भ्याउँछ, आइटीलाई पनि मजाले भ्याउने भयो। तर पनि बजेट 1.20 1.30सम्मको छ भने i7ले जाने राम्रो हुन चाहिँ हो, तर बजेट छैन, प्रेसर लिएर बजेट बढाउनु पर्छ भने बढाउनु पर्दैन गाइस। त्यही तपाईँले 1 लाखको वरिपरिको i5मा RTX लियो भने पनि मजाले तपाईँलाई भ्याउने भयो। प्लस कम्प्युटर साइन्स पढ्नेहरू भयो, या BBA पढ्नेहरू भयो, मेडिकल पढ्नेहरू भयो, बजेट छ भने 65देखि 70को लिए पनि भयो। होइन BBA पढ्ने र मेडिकल पढ्ने, फेरि कम्प्युटर साइन्स पढ्ने होइन, BBA र मेडिकल पढ्ने चाहिँ 30देखि 40सम्मको ल्यापटप लिए पनि काम चाहिँ हुन चाहिँ हुन्छ। अब मैले तपाईँको V16को सबैको बारेमा भनिदिइहालेँ होइन। ओ सरी, V16मा एउटा i7 पनि आउँछ, RTX को 4060 भएको, i7को 14 जेनेरेसनमा RTX को 4060 भएको, मार्केट प्राइस 1,72,000 छ, तर म्याक्सवेलले कतिमा दियो त 4060मा जम्मा 1,65,000मा तपाईँले म्याक्सवेलबाट पाउन सक्नुहुन्छ गाइस। अब आउँछ नाइट्रोको लाइट, नाइट्रोको V15 र नाइट्रोको लाइट भनेको उस्ता उस्तै हो, कलर चाहिँ नाइट्रोमा ब्ल्याक आउँछ, नाइट्रो लाइटमा चाहिँ व्हाइट कलरको आउँछ। अब यो नाइट्रो लाइट, यो एचपीको भिक्टस, नाइट्रोको V16 अनि लेनोभोको एलोक्यू, यिनीहरू काम चाहिँ उस्ता उस्तै हो, तर कतिजनालाई लेनोभो एलोक्यू लुक्स मनपर्छ, कतिजनालाई एसरको नाइट्रो मनपर्छ, कतिजनालाई एचपीको भिक्टस मनपर्छ। अब एलोक्यूमा पनि राम्रो कुराहरू छन् एक दुईवटा यिनीहरूभन्दा चाहिँ। एलोक्यूमा के राम्रो छ त? एलोक्यूमा ग्राफिक्सको टिजिपी अलिकति बेसी हुन्छ यिनीहरूको तुलनामा, प्लस तपाईँको डिस्प्लेको एसआरजिबी 100% हुन्छ। त्यो चाहिँ दुईवटा कुरा चाहिँ एलोक्यूमा अलिकति राम्रो चाहिँ छ, डिस्प्लेको एसआरजिबी र तपाईँको के भन्छ ग्राफिक्सको टिजिपी चाहिँ। तर पनि एलोक्यूमा योभन्दा पहिलाको सिरिजमा चाहिँ अलिकति इस्यु धेरै आएको थियो गाइज होइन, कम्पनी डिफेक्ट भएरै होइन। अहिलेकोमा त्यस्तो इस्यु चाहिँ खासमा छैन, तर पनि मेरो एउटा जुन काम गर्ने एक्सपिरियन्स हुन्छ त्यसमा चाहिँ मैले धेरै जसो एलोक्यूमा चाहिँ अलिकति प्रब्लम बेसी देखेँ क्या। अब हुन त मेसिन हो, जुनमा पनि प्रब्लम आउँछ, जति बेला पनि आउन सक्छ, तर एलोक्यूमा चाहिँ मैले बेसी फेस गरेको त्यो कुरा चाहिँ कि प्रब्लम अलिक बेसी आयो कि एलोक्यू ल्यापटपमा। तर पनि एलोक्यूको स्पेक राम्रो छ र प्राइस पनि सस्तो छ। त्यो जस्तो 1.10मा नाइट्रो किन्यो भने र 1.10मा एलोक्यू पनि किन्यो भने एलोक्यूमा अलिकति फिचर चाहिँ बेसी छ, एसआरजिबीदेखि लिएर टिजिपीहरू। तर एलोक्यूमा चाहिँ मैले बेसी प्रब्लम फेस गरेको, तर नराम्रो चाहिँ छैन। अब मेसिन हो जुनमा नाइट्रो पनि प्रब्लम आउँछ आउँदैन भनेर भन्न चाहिँ मिलेन, तर एलोक्यूमा चाहिँ अलिकति बेसी प्रब्लम चाहिँ मैले फेस चाहिँ गरेको थिएँ।
अब आयो तपाईँको एसरको नाइट्रो लाइट भन्ने मोडल। यही लुक्समा नाइट्रोको V15 पनि आउँछ, कलर चाहिँ कालो हुन्छ, यो चाहिँ सेतो हुन्छ। नाइट्रो लाइट चाहिँ नाइट्रो लाइटमा 16 GB RAM 512 SSDमा i5को 3050 ग्राफिक्समा लियो भने 3050को 6 GB graphics. यो ल्यापटप काम पनि त्यस्तै हो। सिभिलको लागि अघि जुन मैले भनिहालेँ तपाईँलाई 3Dहरू गर्न, भिडियो एडिटिङहरू गर्न, ग्राफिक डिजाइनहरू गर्नलाई यो गेमिङ ल्यापटप भनेकै त्यसकै लागि हो कि गेम खेल्नुभन्दा चाहिँ यस्तो यस्तै कामको लागि हो। 16 GB RAM 512मा 3050को 6 GB graphics यसमा। यसको मार्केटको प्राइसको कुरा गऱ्यो भने तपाईँलाई यो 1,07,000 1,08,000 भन्छ, तर म्याक्सले कतिमा दियो त तपाईँलाई विशेष अफर ओन्ली 1,04,000मा, ल 1.3मै गरिदियो तपाईँलाई। अब दाइ मलाई नाइट्रो लाइट होइन, मलाई नाइट्रोको V15 चाहिन्छ, के हामीसँग छैन र? हो, नाइट्रो V15 पनि हामीसँग छ गाइस, तर नाइट्रो V15 हामीले 2023देखि नै हेर्दै आएका छौँ। त्यही भएर आज लुक्स त सबैजनालाई थाहा नै होला, त्यही पनि थाहा छैन भने हाम्रो पसलमा पनि आएर हेर्न सक्नुहुन्छ। तपाईँलाई ल्यापटपको बारेमा जिरो नलेज छ भने पनि पसलमा आउनुहोस्, तपाईँको बजेटमा बेस्ट ल्यापटप म्याक्सले तपाईँलाई प्रोभाइड गराउँछ गाइस, ढुक्क भएर आउँदा हुन्छ। अब हुन त सबै पसलले यस्तै भन्छ होइन, तर म्याक्सले भन्छ मात्र होइन, गरेको पनि छ। त्यही भएर हजुरले यति धेरै माया पाएको छौँ। कुनै पनि कस्टमरको हाम्रो कुनै पनि स्टाफले गर्दा अथवा मैले गर्दा नि मन दुखेको छ भने I am really sorry भन्छु। फेरि पनि आएर दाइ यो कारणले मलाई मन दुख्यो, यो किन यस्तो भयो भनेर भन्नु होला। पक्कै पनि हामीले त्यो कुरा सुधारेर तपाईँलाई मनको खुसी पारेर तपाईँलाई पक्कै पनि पठाउँछ गाइस। किनभने कहिलेकाहीँ हाम्रो व्यस्तताको कारणले गर्दाखेरि कस्टमरलाई इग्नोर नगरे पनि इग्नोर गरे जस्तो लाग्न सक्छ। पसलमा यति धेरै भिड हुन्छ कि हामीले कति बेला फोन पनि रिसिभ गर्न पाइरहेको हुँदैनौँ, धेरै फोन आएको आइ हुन्छ। अब भाइहरूले उठायो भने पनि कहिलेकाहीँ के बोल्नुपर्ने के बोलिदिरहेको हुन्छ। हो, इफ त्यस्तो कुरामा कहिलेकाहीँ मन दुखेको छ भने I'm really sorry भन्न चाहन्छु। पसलमा आउनु होला, त्यो कुरा पनि हामी सुधार्नेछौँ, त्यो चाहिँ प्रमिस छ मेरो। नाइट्रोको V15मा 2050 ग्राफिक्स आएको 90,000 पऱ्यो। एसर नाइट्रो V15मा 3050 ग्राफिक्स आएको 1,03,000 पऱ्यो। एसर नाइट्रो V15मा 4050 ग्राफिक्स भएको i5को 13 जेनेरेसनमा 1,08,000 पऱ्यो। दाइ म 15 जेनेरेसनमा लिन्छु, तपाईँसँग छ कि छैन? एसरको नाइट्रो V15मा 15 जेनेरेसनको लियो भने 16 GB RAM 512 SSDमा RTXको 4050मा 15 जेनेरेसनको तपाईँलाई 1,17,000 पऱ्यो। त्यसै गरी तपाईँको के भन्छ एसरको नाइट्रोमा V15मै i7को 4050 13 जेनमा लियो भने 1,26,000 पऱ्यो। मैले अलिकति स्पिडमा बोलेँ, तपाईँहरू नबुझ्न पनि सक्नुहुन्छ होला होइन, किनभने ल्यापटप बारेमा हजुरलाई थाहा हुँदैन नि त खासै। बुझ्नु भएको छ भने पसलमा आउनु होला, भेली बाहिरबाट हो भने हामीलाई वाट्सएप गर्नु होला। हाम्रो all Nepal free cash on delivery छ होइन, plus life time servicing free छ म्याक्सबाट ल्यापटप किन्दाखेरि, त्यसको लागि चाहिँ ढुक्क भएर बस्दा हुन्छ गाइस। अब चाहिँ आयो एसरको प्रिडेटर। यो चाहिँ एसरको प्रिडेटरमा लुक सबैले हेर्नु नै भयो होला। यो तपाईँको एसरको प्रिडेटरमा, एसरको प्रिडेटर अल्ट्रा 9 प्रोसेसरमा, यसमा तपाईँको 16 GB RAM छ, 1 TB SSD छ, RTXको 5060को 8 GB graphics छ। मार्केटमा सस्तो दिने पसलहरूले 235 230 भन्छ, तर म्याक्सले आज तपाईँलाई त्यो जम्मा कतिमा 2,27,000मा। एसरको प्रिडेटर अल्ट्रा 9मा 16 GB RAM 1 TB SSD RTXको 5060 जम्मा कतिमा पाउनुभयो त गाइस? 2,27,000मा। अब तपाईँले आयो आसुसको टपमा, 16 GB RAM छ यसमा, 512 SSD छ, RTXको 4050 6 GB graphics छ। 16 GB RAM 512 SSD RTXको 4050 6 GB graphics. मार्केटमा यसको प्राइस तपाईँलाई 126 127 भन्छ, तर म्याक्सले कतिमा दियो त आज? जम्मा 1,23,000मा। RTXको 4050 आसुसको टप A16 Ryzen 7को 7000 सिरिज जम्मा कतिमा पाउनुभयो त? 1,23,000मा तपाईँले आसुसको टप पाउन सक्नुभयो। दाइ यसमै हामीलाई कोर 5 छ कि छैन? कोर 5 15 जेन हो। यसमै कोर 5 15 जेन लियो भने राइजनमा चाहिँ S16 आउँछ, इन्टेलमा चाहिँ F16 आउँछ। इन्टेलको कोर 5 F16 लियो भने 16 GB RAM 512 SSDमा तपाईँले पाउन सक्नुहुन्छ 1,21,000मा। अब गेमिङ धेरै देखायो, अलिकति अल्ट्रा बुकतिर पनि हान्नु न मेरो त यार, कति गेमिङ हेर्नु भनेर कतिजनाले भन्नुहुन्छ होला। ल अल्ट्रा बुकतिर पनि जाउँ न त, अलिअलि अल्ट्रा बुक पनि देखाइदिन्छु तपाईँलाई। अब आउँछ यो तपाईँको लेनोभोको स्लिम 5। यसमा हामीसँग कोर 5 पनि छ, कोर 7 पनि छ। यसमै स्लिम 3 पनि आउँछ, तर यो चाहिँ स्लिम 5 हो। स्लिम 5मा तपाईँले कोर 5 16 GB RAM 512 SSDमा कोर 5 लिनुभयो भने मार्केट प्राइस 98 99 भन्छ, तर म्याक्सले कतिमा दियो? जम्मा 95,000मा गाइस। कलर पनि वाउ छ, कलर पनि वाउ छ। लेनोभोको स्लिम 5 16 GB RAM 512 SSDमा core 5 15 जेनेरेसनमा स्लिम 5 है, स्लिम 3 होइन फेरि स्लिम 5। सेम यही लुक्समा स्लिम 3 लियो भने 79मै आउँछ। मार्केटमा स्लिम 3को तपाईँको 83 भन्छ, तर म्याक्सले कतिमा दियो? 79मै। तर यो चाहिँ तपाईँको स्लिम 5 भन्ने मोडल हो गाइस, 16 GB RAM 512 SSDमा लेनोभोको स्लिम 5। र यो चाहिँ के कामको लागि हो? हो यो भनेको आइटीलाई मजाले पुग्छ। दाइ म गेम खेल्दै खेल्दिनँ, म किन गेमिङ ल्यापटप किन्नु, मलाई अल्ट्रा बुक देखाइदिनु जसको ब्याट्री ब्याकअप पनि 5 घन्टा टिकोस् र अलिक पावरफुल पनि होस्। हो this one is good for you. Under 1 लाखको बजेटमा एसरको स्विफ्ट ओलेड डिस्प्लेवाला पनि राम्रो छ, 14 इन्चीको पोर्टेबल हाकिम टाइपको ल्यापटप आउँछ एसरको स्विफ्ट भनेको, त्यो पनि हामी देखाउने नै छ अहिले भिडियोको लास्टमा। तर यो पनि नराम्रो चाहिँ छैन, यो पनि बवाल ल्यापटप छ गाइस। 15 इन्चीमा चाहियो दाइ मलाई, तर गेमिङ चाहिएको छैन भने यो लेनोभोको स्लिम 5 is Best laptop for you, only 95मा तपाईँले पाउन सक्नुभयो। यसमै i7 छ कि छैन हामीसँग? हो, यसमा i7 पनि पाउँछ। यसमै तपाईँले i7 लिनुहुन्छ भने i7को 15 जेनेरेसनमा 16 GB RAM 512 SSDमा मार्केट प्राइस 1,18,000 हो, तर म्याक्सले तपाईँलाई कतिमा दियो? 1,13,000मा हो। यो चाहिँ सिभिलको लागि पनि मजाले पुग्छ, नपुग्ने होइन, तर सकेसम्म सिभिल पढ्नेहरूलाई चाहिँ म पर्सनल सजेसन के गर्छु भने चाहिँ गेमिङ ल्यापटप किनेकै राम्रो, किनभने अहिले ग्राफिक्समा चाहिँ पनि सेकेन्ड थर्ड सेमिस्टरमा गएर ग्राफिक्स चाहिन सक्छ, तर आइटीको लागि चाहिँ भ्याउँछ यस्तो ल्यापटपहरू। IT पढ्नलाई गेमिङ किन्नुपर्ने भन्ने छैन कि 16 GB RAM लिने, एक्सपान्डेबल भएको लिने, प्रोसेसर अलिकति राम्रो लिइसकेपछि मजाले, किनभने आइटीले गर्ने भनेको प्रोग्रामिङहरू कोडिङहरू हो कि पछि गएर हाई लेभलमा गरे पनि गर्ने नै त्यस्तै कामहरू हो। त्यही भएर आइटीको लागि चाहिँ अल्ट्राबुकले मजाले भ्याउँछ। अब तपाईँको आउँछ आसुसको जेनबुक अल्ट्रा 7मा 16 GB RAM, ultra 7को 15 generation, 16 GB RAM 512 SSDमा OLED display भएको, 16 GB RAM 512 SSDमा OLED display भएको। मार्केटमा सस्तो दिने पसलहरूले यसको प्राइस 1,35 रे, तर म्याक्सले कतिमा दियो त आज गाइस? जम्मा 1,32,000मा। आसुसको जेनबुक अल्ट्रा 7 16 GB RAM 512 जम्मा कतिमा पाउनुभयो त गाइज? 1,32,000मा। दाइ यो त ठिकै छ, तर एउटा राइजनको 8000 सिरिज, राइजन 7मा 8000 सिरिज, 3Kमा ओलेड डिस्प्ले, 3Kमा ओलेड डिस्प्ले भएको दाइ मलाई चाहिरहेको छ, के तपाईँसँग छ कि छैन जेनबुकमै? हो, त्यो पनि हामीसँग रिस्टोक भइसकेको छ। त्यो तपाईँलाई 16 GB RAM 512 SSDमा 1,35,000 पर्न आयो। राइजन 7को 8000 सिरिज, 16 GB RAM 512 SSD, 3K OLED display. त्यसको पनि लुक्स हेर्ने म देखाइदिन्छु गाइज होइन। यो चाहिँ राइजनमा जेनबुक भयो। हो, यो चाहिँ कसको लागि हो त? हो, यो पनि आइटीकै लागि हो। कोही कोही IT पढ्नेहरू हुन्छन्, दाइ म गेम खेल्दिनँ, मलाई प्रोफेसनल ल्यापटप चाहियो, मेरो बजेट 1.5 लाखसम्मको छ भने this one is good for you. हो, यो ल्यापटपहरूले पनि सिभिलहरूले पनि किन चाहिँ किनिरहेको हुन्छ हामीसँग होइन। जस्तो गभर्मेन्ट जबहरू भएका हुन्छ नि त, उनीहरूलाई हाइड्रो पावर कामहरू गर्नु परेको हुन्छ, हाइड्रो पावर भयो अथवा तपाईँको यो हाम्रो विद्युत प्राधिकरणको सरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ प्रायः यस्तै ल्यापटप रोज्नुहुन्छ कि भाइ ओटोक्याडहरू चलाउने हो, ओटोक्याड त मजाले चलिहाल्छ, 3D हामीले धेरै धेरै गर्दैन, आर्किटेक्चरले गर्छ डिजाइनहरू, हामीले अलिअलि त्यो चलाउने मात्र हो, ओटोक्याड चाहिँ मजाले दौड्नु पऱ्यो भन्छ, ओटोक्याड त मजाले चलिहाल्छ, त्यो त 60,000 ल्यापटप पनि ओटोक्याड चल्छ। हो, यिनीहरू भनेको तपाईँको सिभिललाई पनि हुन्छ यो ल्यापटप चाहिँ। 3Kमा ओलेड डिस्प्ले, राइजन 7को 8000 सिरिज, 16 GB RAM 512 SSD, 1,35,000 guys. कुनै कुनै कस्टमरले मलाई भन्छ दाइ तपाईँले यति भन्नुभयो यतिमै यो ल्यापटप पाएको छु भनेर। हो, अब तपाईँले हामीभन्दा पनि सस्तो कुनै ल्यापटप पाउनुहुन्छ भने अवश्य हाम्रोमा आउनु होला, एकचोटि भिजिट गर्नु होला। त्यो पचाउन लायकको कुरा रहेछ, हुने लायकको कुरा रहेछ भने म्याक्सले पक्का पनि तपाईँलाई दिन्छ। किनभने कस्टमरलाई कहिले पनि हामी मन दुखाउन चाहँदैनौँ कि तपाईँलाई कुनै ल्यापटप म्याक्सभन्दा पनि सस्तोमा कसैले दियो भने कहिलेकाहीँ के हुन्छ, कम्पिटिसन गर्नलाई हामीलाई तल देखाउनलाई दिइ पनि सक्छ, कस्टमरलाई दोष दिनु कि नदिएको होला भनेर। तर त्यस्तो केस इनकेस कहिलेकाहीँ पऱ्यो भने म्याक्सेलमा आउनु होला, पक्कै पनि त्यहाँभन्दा पनि सस्तो म्याक्सेलले तपाईँलाई दिन्छ। म्याक्सेललाई कसैले डन गर्न खोज्छ भने म्याक्सेल पनि पछि हट्दैन। हाम्रो उद्देश्य कहिले पनि कसैको नराम्रो गर्नु छैन, भगवान्ले गरोस् सबैको राम्रो होस्, सबैको कल्याण होस्, हामी कसैले कहिले पनि कसैको नराम्रो सोचेको छैनौँ। तर कसैले नराम्रो खोज्छ भने चाहिँ हामी पनि पछि हट्दैनौँ। त्यही भएर त्यो केसमा कसैले म्याक्सेलले नै टार्गेट गरेर यतिमा दिन्छु उतिमा दिन्छु भनेर भन्यो भने त पक्कै पनि म्याक्सेलमा आउनु होला। हुने कुरा रहेछ, दिन सक्ने कुरा रहेछ भने अरूले दिने र म्याक्सेलले नदिने भन्ने हुँदैन, पक्कै पनि तपाईँलाई दिन्छ। त्यो ढुक्क भएर बस्दा हुन्छ गाइस। अब फेरि गेमिङतिर भन्दा नि अल्ट्रा बुकमा जाउँ, पछि फेरि गेमिङमा जाउँला। यो तपाईँको आयो, यो चाहिँ एचपीको ओम्नी बुक आयो गाइस। एचपीको ओम्नी बुकमा 226V भन्ने प्रोसेसर यो चाहिँ अहिलेको लेटेस्ट 15 जेनेरेसनकै हो, एआई प्रोसेसर भएको। 16 GB RAM छ यसमा, 1 TB SSD छ, 16 GB RAM छ, 1 TB SSD छ एचपीको ओम्नी बुक। मार्केटमा यसको प्राइस 1,35,000 मुनि कसैले पनि दिँदैन, तपाईँले बुझ्दा पनि हुन्छ। तर म्याक्सले कतिमा दियो त आज? जम्मा 1,28,000मा गाइस। 1,28,000मा एचपीको ओम्नी बुक, 16 GB RAM, 512 SSD, 16 GB RAM. पख्नु यार यो भएन, ए यो काटिदिनु ल, काटिदिनु होला पछि। ल गाइस, अब तपाईँको आयो एचपीको ओम्नी बुक। यो ओम्नी बुकमा अलिकति हाई स्पेक भएको हो होइन, यसमा लो स्पेक भएको पनि आउँछ। यो तपाईँको 16 GB RAM 1 TB SSDमा 226V भन्ने प्रोसेसर हो यो। अर्को 115 यु आउँछ, 125 यु आउँछ होइन, 110 यु आउँछ। तर यो 226V भन्ने प्रोसेसर हो एचपीको ओम्नी बुकमा। 16 GB RAM छ यसमा, 1 TB SSD छ। यसको मार्केटको प्राइसको कुरा गऱ्यो भने तपाईँले 1,35,000 मुनि कसैले पनि दिँदैन। तर म्याक्सेलले आज बवाल प्राइस दिनेवाला छ गाइस, जम्मा 1,29,000। पुरै मार्केट बुझ्नुहोस् अनि बल्ल म्याक्सेलमा आउनुहोस्। र यो टच 360 खासमा कसको लागि हो भनेर हो, अब यस्तो मेडिकलहरूको लागि सस्तो ल्यापटपमा पनि काम चल्छ। तर कतिजनाले के भन्छ भने चाहिँ बजेट हुन्छ अलिकति लिएपछि अलिकति प्रोफेसनल लिउँ न, अलिकति हेर्दाखेरि पनि वाउ खालको होस्, हो उहाँको लागि हो। ग्राफिक्स डिजाइन गर्छु त मलाई पेन भएको ल्यापटपहरू चाहिरहेको छ भने उहाँको लागि हो। प्लस तपाईँलाई IT पढ्दैछ म गेम खेल्दै खेल्दिनँ भने उहाँको लागि हो। सिभिल पढ्दैछु त मलाई त्यति धेरै हाई लेभलको 3D गर्नु पर्दैन, अटो क्याडहरू चले हुन्छ, ऱ्याबिट स्याबिट चले हुन्छ। मलाई त्यति धेरै हाई लेभलको चाहिएन, गेमिङ भारी हुन्छ, बोक्न पनि गाह्रो हुन्छ, चार्ज पनि टिक्दैन। अल्ट्रा बुक देखाउनु भन्नुहुन्छ भने जेनबुक भयो, यो एचपीको ओम्नी बुकहरू तपाईँको लागि पर्फेक्ट हुनसक्छ। तर आर्किटेक्चरलाई त हुँदै हुँदैन, यो कामै छैन, आर्किटेक्चरले त नकिने हुन्छ, सोच्ने नसोच्दा पनि हुन्छ आर्किटेक्चरले म यो किन्छु भनेर। तर सिभिलवालाले सोच्दा भयो, आइटीलाई त मजाले किन्दा भयो, मेडिकल पढ्नेले मजाले किन्दा भयो। मेडिकलले त 30-35 हजारले पनि काम चल्छ, तर पनि कोही कोही मेडिकलहरू पैसा भएको छन् भने किन्दा चाहिँ भयो, किनभने अलिकति लुक्स कोही कोही मान्छेको अलिकति हुन्छ नि त, पर्सनालिटी लुक्स त्यस्तो ल्यापटप हो। अनि प्रायः तपाईँ गभर्मेन्ट जबतिर हुनुहुन्छ भने बजेट तपाईँको 1 लाख 1,20,000सम्मको छ भने यस्तो ल्यापटपहरू किन्दा हुन्छ, किनभने अलिकति त्यसमा सानो कुरा पनि आउँछ, ट्याक्क अलिकति बोक्दा हिँड्दाखेरि पनि अलिकति वाउ खालको होस् भन्ने हुन्छ नि त। हो, त्यसको लागि चाहिँ त्यो ल्यापटप चाहिँ एकदम राम्रो छ। अब तपाईँको आयो एचपीको ओम्नी बुकमै, जसो अघि मैले भने नि सस्तो सस्तो पनि आउँछ भनेर हो, यो चाहिँ कोर 5मा भयो, 16 GB RAM 512 एसएसडीमा कोर 5मा लियो भने तपाईँलाई 93 पर्न आयो। यसमै 8 512मा कोर 5मा लियो भने तपाईँलाई 82 पर्न आयो। टच 360 एचपीको ओम्नी बुक 8 512 कोर 5 14 जेनेरेसन 82 पर्न आयो। यसमै i7 छ कि छैन तपाईँसँग? हो, हामीसँग i7 पनि छ। i7मा 14 जेनको लियो भने 16 512 1,05,000 पर्न आयो। अघिको चाहिँ महँगो किन भयो भने चाहिँ अघिको 226 भी भयो, यो चाहिँ 115 you processor हो, त्यही भएर अलिकति सस्तो पऱ्यो। तर यो पनि हाकिम ल्यापटप हो, तपाईँको मेडिकल पढ्नेदेखि लिएर प्लस अलिकति सोप टाइपको लुक्स सुक्स अलिक राम्रो होस् भन्नुहुन्छ भने यिनीहरू चाहिँ एकदम राम्रो ल्यापटप छ। यस्तै यस्तै लुक्स भएको ल्यापटपहरू 60,000मा 70,000मा आउँदैन र आउँछ, तर त्यो चाहिँ घुम्दैन, यो चाहिँ घुम्ने पनि भयो, त्यही हो कुरा। त्यसो गरी अब आयो आसुसको भिभो बुकमा i7 हो, यो पनि IT related कामकै लागि हो। दाइ मलाई गेमिङ चाहिएन, मेरो बजेट 1 लाखभित्र छ, मलाई i7 देखाइदिनु त। आसुसको, एसरको, लेनोभोको। लेनोभोको लियो भने तपाईँलाई आइडिया प्याड स्लिम 3 82मै आउने भयो, 16 512 भएको एच प्रोसेसरमै। तर आसुस र एसरको लियो भने अलिकति ब्रान्डले गर्दा महँगो पर्न आउँछ। हुन त ब्रान्ड सबै एउटै हो, ल्यापटप किन्दाखेरि ब्रान्ड कहिले पनि हेर्नु हुँदैन, हामीले हेर्ने भनेको स्पेक हो, भित्रको आन्तरिक भने सबै ल्यापटपको एउटै हुन्छ। तर पनि अलिकति यिनीहरूको ब्रान्ड वाइजै महँगो छ क्या ल्यापटपहरू। लेनोभो किने पनि हुन्छ गाइज है, नराम्रो चाहिँ छैन लेनोभो, तर यिनीहरू चाहिँ अलिकति एडभान्स भयो त्योभन्दा, जस्तो एक्सपान्डेबलहरूको कुरामा, अलिकति तपाईँको लुक्सको कुरामा, ब्याकलाइट स्याकलाइटहरू भएको भयो। 16 GB RAM 1 TB एसएसडीमा i7को 13 जेनको एच प्रोसेसर, प्रोग्रामिङ कोडिङदेखि लिएर सिभिलहरूलाई पनि मजाले पुग्ने खालको ल्यापटप हो। यो चाहिँ i7मा 13 जेनको एच प्रोसेसर, ब्रान्ड पनि आसुसको भयो। मार्केट प्राइस 1,06,000 छ, तर म्याक्सले कति भन्छ जम्मा 1,01,000मा तपाईँले पाउन सक्नुभयो। 16 GB RAM 1 TB SSD i7को 13 जेनमा एच प्रोसेसर भएको। दाइ यसमै i5 छ कि छैन? सेम स्पेकमा i5 16 GB RAM 1 TB एसएसडीमा with backlight, कम्पनीबाटै 1 TB आउँछ है, एक्सपान्ड गरेको होइन, कम्पनी अनबोर्डै 1 TB यसमा कम्पनीबाटै आउँछ। 16 GB RAM 1 TBमा i5को H processor with backlight 80,000, i7मा H processor 16 GB RAM 1 TBमा with backlight 1 lakh पर्न आउँछ। दुइटै ल्यापटप आइटीको लागि मस्त ल्यापटप हो, मजाले पुग्छ, आइटीलाई मजाले पुग्ने भयो, ढुक्क भएर लिँदा हुन्छ। अल्ट्रा बुक चाहियो, ब्याट्री ब्याकअप पनि चाहियो, गेम म कहिलेकाहीँ पब्जीहरू फ्री फायरहरू खेल्छु दाइ, त्यस्तो गेमर चाहिँ होइन भन्नुहुन्छ भने this one is good for you. त्यसै गरी अब आउँछ एसरको एस्पायर i7को 13 जेनेरेसनमा एच प्रोसेसर भएको, 16 512 with backlight keyboard, 16 512 with backlight keyboard, full metal body with 95 वाटको चार्जर, 16 512 विथ 95 वाटको charger, full metal body, H प्रोसेसरमा looks पनि वाउ छ, एक्सपान्डेबल पनि हो, ब्याकलाइट पनि छ। यसको प्राइस त पक्कै पनि 1 लाख होला होइन, म्याक्सेलले आजलाई बवाल अफर गर्दैछ जम्मा 92,000मा गाइस, जम्मा 92,000मा तपाईँले पाउन सक्नुभयो i7कै। यो पनि आइटीको लागि बवाल भएको, सिभिलको लागि पनि मजाले पुग्छ। दाइ मलाई i5 चाहिएन, मलाई i7 नै चाहियो, 1 लाखसम्मको बजेटमा कुन ल्यापटप आउँछ भन्नुहुन्छ भने आसुसको र यो एसरको तपाईँको लागि बेस्ट हुनसक्छ है गाइस। ल गाइस, अब त्यसै गरी तपाईँको आयो एलओक्यूमा राइजन 5को, एलओक्यूमा राइजन 5को 12 GB RAM 512 एसएसडीमा आरटिएक्सको 4050 ग्राफिक्समा 12 GB RAM 512 आरटिएक्सको 4050 Ryzen 5को 7000 सिरिज। मार्केटमा यसको प्राइस तपाईँलाई भन्छ 1,12,000 1,13,000, तर म्याक्सले कतिमा दियो त गाइस आज? ओन्ली 1,09,000मा गाइस। मार्केटमा यसको प्राइस तपाईँलाई भन्छ 1,12,000 1,13,000, तर म्याक्सले कतिमा दियो त गाइस आज? ओन्ली 1,09,000मा गाइस। लेनोभोको एलओक्यू राइजन 5 12 GB RAM 512 जम्मा कतिमा त 1,09,000मा तपाईँले पाउन सक्नुहुन्छ। आरटिएक्सको 4050 ग्राफिक्स भएको 2025 मोडल। यही लुक्समा एउटा 5050 पनि आउँछ i5को। लेनोभोको एलओक्यू लुक्स अघि हेरिहाल्नुभयो, ल्यापटप चाहिँ यही हो। 5050मा 8 GB graphics, i5को 13 जेनमा एचएक्स प्रोसेसर भएको 12 512मा मार्केटमा कति भन्छ त? 1,25,000। म्याक्सले कतिमा दियो त? 12 512 1,23,000मा। यसमै 16 512मा मार्केटमा कति भन्छ त? 1,30,000, 1,32,000। म्याक्सले कतिमा दियो त? 1,28,000मा तपाईँले पाउन सक्नुभयो। लेनोभोको एलओक्यू 5050को 8 GB ग्राफिक्समा i5 वाला। यसमै i7 लियो भने 5050को 8 GB graphics i7मा 24 GB RAM 1 TB SSDमा जम्मा 1,65,000मा। अब त्यसै गरी आउँछ आसुसको भिभो बुकमा हामीसँग S15 पनि छ, S16 पनि छ। S15 चाहिँ अल्ट्रामा आउँछ होइन, S16 चाहिँ स्न्यापड्रागन प्रोसेसरमा आउँछ, ओलेड डिस्प्ले। आसुसको भिभो बुक S16 OLED डिस्प्लेमा स्न्यापड्रागन processor 16 GB RAM 512 SSDमा Snapdragon processor भएको S16 with OLED with Windows पनि जेन्युन भएको। मार्केट प्राइस यसको कति छ? 1,30,000। म्याक्सले कतिमा थियो? जम्मा 1,20,000मा। यसमै तपाईँले S15 ओलेडमा अल्ट्रा 7 लियो भने तपाईँले पाउन सक्नुहुन्छ 1,30,000मा। यो चाहिँ S16 OLED 1,20,000मा Snapdragon processor भएको। तपाईँलाई जुनसुकै पनि ल्यापटप चाहियो भने म्याक्सेलमा आउनुहोस् गाइज, म्याक्सेलले तपाईँलाई बेस्ट डिल दिन्छ, त्यसको लागि चिन्ता गर्नै पर्दैन। अब आउँछ यो लेनोभोको एथलन भन्ने प्रोसेसर हो, 8 GB RAM 256 GB SSDमा, 8 GB RAM 256 GB SSDमा। यसको मार्केटको प्राइसको कुरा गऱ्यो भने तपाईँलाई 47, 48 भन्छ, तर म्याक्सेलले कतिमा? जम्मा 44,000मा। वर्ड, एक्सेल, पावर पोइन्ट, सामान्य खालको फोटोसपहरू, मेडिकल सेडिकल पढ्नेलाई मजाले पुग्यो, बिबिए सिबिए पढ्ने, एकाउन्टिङ सेकाउन्टिङ पढ्नेलाई मजाले पुग्यो, IT बाहेक इन्जिनियरिङ बाहेक अरू जेसुकै पढ्नलाई पनि बेस जान लागेको हो भने उहाँहरूलाई पनि मजाले पुग्ने भयो। लेनोभोको 14 इन्चीको पोर्टेबल ल्यापटप 6 घन्टा प्लस ब्याट्री ब्याकअप पनि छ। IdeaPad Slim 3 2025 model with 8 GBको DDR5 RAM only and only 44,000मा तपाईँले पाउन सक्नुभयो। त्यसै गरी अब आउँछ एसरको, यो पनि सेम साइजमा हो, i3को 14 जेनेरेसनमा 8 GB RAM 256 GB SSDमा। मार्केटमा यसको प्राइस सोध्नु होला 52,000 53,000 भन्छ, तर म्याक्सले कतिमा दियो? जम्मा 49,000मा हो। यो पनि त्यस्तै कामको लागि हो, तर यसमा त्योभन्दा अलिकति एडभान्स के गर्न मिल्यो भनेपछि अटोक्याड चाहिँ म त चलाउँदिनँ, तर सिक्न मन चाहिँ कहिलेकाहीँ लाग्यो भने चलाउन मिलोस् र प्रोग्रामिङहरू कोडिङहरू पनि म गर्ने चाहिँ होइन, तर कहिलेकाहीँ यसो रहर लागेको बेला गर्छु। त 50,000सम्म कुन ल्यापटप आउँछ भन्नुहुन्छ भने यो एसर तपाईँको लागि बेस्ट हुनसक्छ है गाइस। आजको भिडियोमा कमेन्ट गर्ने चाहिँ के पाउँछ भनेर कतिजनाले सोचिराख्नु होला होइन। आजको भिडियोमा कमेन्ट गर्ने चाहिँ यो 6वटा फ्यान भएको कुलिङ प्याड पाउन सक्नुहुन्छ। र अस्तिको भिडियोमा जसले कमेन्ट गर्नुभएको थियो, आज अलिक समयको अभाव भएको कारणले गर्दाखेरि अस्तिको पनि हामीले गिभ अवे आज गरेका छैनौँ। यो नेक्स्ट भिडियो जुन हाम्रो आउँछ आजको भिडियोको पनि र अस्तिको भिडियोको पनि गिभ अवे गर्नेछ। त्यसै गरी यहाँ धेरै ल्यापटपहरू देखाउन बाँकी नै छ होइन, तर हामीसँग टाइम कम भएको कारणले गर्दाखेरि हामी भिडियोलाई यहीँ अन्त गर्दैछौँ। यसमा तपाईँको 30,000देखि लिएर त्यही 60,000सम्मको ल्यापटपहरू छ। जस्तो कम्प्युटर साइन्सहरू पढ्ने विद्यार्थीहरू हुन्छ, जस्तो तपाईँको मेडिकल सेडिकल पढ्नेहरू भयो, उहाँहरूको लागि चाहिँ हो। अब जस्तो i3हरू लियो भने त्यही 50सम्मको रेन्जमा आउने भयो, प्लस राइजन 5 अथवा i5हरू लियो भने 60देखि 65मा 16 GB RAM 512 SSD भएको ल्यापटपहरू पाउन सक्नुहुन्छ। र भिडियोलाई अन्तिमसम्म हेर्नु त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियोमा केही पनि अब नबोल्ने कुराहरू बोलेको छु भने त्यसको लागि I'm really sorry. यति धेरै ल्यापटपहरू देखाउन बाँकी नै छ, प्लस यहाँ पनि ल्यापटपको चाखै चाख हेर्न सक्नुहुन्छ। त्यही भएर तपाईँलाई कुनै पनि ल्यापटप चाहियो भने म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्समा आएर लिन सक्नुहुन्छ। पुतली सडक, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अगाडि म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्स है त।